गोदावरी नगरपालिका वडा नम्बर 10 स्थित झ्यालुङटारमा निर्माण हुँदै गरेको रंगशालाको जग्गा भोगाधिकारको निर्णय गरेकोमा नगर प्रमुख गजेन्द्र महर्जनले संघीय सरकार, प्रदेश सरकार लगायतलाई धन्यवाद दिनुभएको छ। प्रस्तुत छ यस सम्बन्धमा नगर प्रमुख गजेन्द्र महर्जनले शब्द पार्टीसँग गर्नुभएको विस्तृत कुराकानी।
मेयर साहब नमस्कार।
नमस्ते।
गोदावरी नगरपालिकाको लागि चाहिँ हिजो एउटा एकदम महत्त्वपूर्ण दिन रह्यो। मन्त्री परिषदले चाहिँ यहाँहरूको पालिकाको वृत्ति विकासको लागि एउटा ठुलो निर्णय गर्यो। यो सन्दर्भमा अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त गोदावरी नगरपालिका र सम्पूर्ण खेलप्रेमी यहाँ नगरवासीहरूले धेरै पहिलादेखि नै यो ठाउँमा गोदावरी नगरपालिकाबाट एउटा चाहिँ मिनी रङशाला निर्माण गर्नुपर्दछ भन्ने जुन उद्देश्यका साथ सबै खेलप्रेमी साथीहरूको जुन चाहिँ सद्भाव र जुन चाहिँ उहाँहरूको चाहिँ इच्छाअनुसार गोदावरी नगरपालिकाले योभन्दा पहिलो कार्यकालमा मैले पहिलो वर्षमै गोदावरी नगरपालिकाबाट एउटा खेल मैदान निर्माण गर्ने जुन उद्देश्यका साथ हामीले झ्यालुङटार ताखिलको जुन जग्गा हामीले हेऱ्यौँ र त्यसलाई अगाडि बढाउनको लागि हामी करिब मलाई लाग्छ यो जग्गा यति पाउनको लागि हामीले 6 वर्ष लाग्यो। यसको लागि विशेष गरेर म नेपाल सरकार र विशेष भूमिका निर्वाह गर्नुहुने यसमा अहिलेका वन मन्त्री माननीय ऐनबहादुर शाहीलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले गत बाढी पहिरोमा हाम्रो गोदावरी नगरपालिकाको जुन चाहिँ बाढीले क्षति भएको ठाउँको निरीक्षण गर्न आउँदाखेरि हामीले उहाँलाई त्यहाँ माथिसम्म लग्यौँ, त्यो खेल मैदान देखायौँ र खेल मैदानको बारेमा पनि हामीले सबै कुरा राखिसकेपछि उहाँलाई त्यहीँबाट मैले उहाँलाई चाहिँ रिक्वेस्ट गरिसकेपछि मैले उहाँलाई त्यहीँबाट चाहिँ जुन ठाउँमा फाइल अड्केको थियो त्यही ठाउँमा उहाँले स्पोर्टमै फोन गर्नुभयो र त्यहाँबाट चाहिँ फाइल अगाडि बढ्यो। र फेरि यो करिब चार महिनापछि उहाँ मन्त्रीज्यू आफैले लागेर पनि करिब 4 महिनापछि शुक्रबारको क्याबिनेट बैठकले निर्णय गरेको छ।
गोदावरी बहुद्देशीय रङ्गशाला निर्माण गर्नको लागि ललितपुर जिल्लामा रहेको राष्ट्रिय वनको 3.45 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने।
यसमा सहयोग गर्नु विशेष गरेर हाम्रो चाहिँ ललितपुर क्षेत्र नम्बर 1 का उदय शमशेर राणा र प्रदेशका अहिलेका वर्तमान खेलकुद मन्त्री मिनकृष्ण महर्जनको विशेष योगदान छ। किनभने मिनकृष्ण महर्जनजीले उहाँले पनि यो खेल यो मैदानको लागि धेरै चाहिँ सहयोग गर्नुभएको छ र उहाँले पहिलो पदबाली गर्दाखेरि पनि यो खेल मैदानलाई बहुवर्षीय योजनामा हाल्ने कुरा चाहिँ उहाँले चाहिँ पहिलो हस्ताक्षर पदबालीमा गर्नुभएको छ। त्यसकारण एउटा चाहिँ सपना हाम्रो साकार भएको छ। किनभने उपत्यकाभित्र एउटा मिनी रङशाला आवश्यक थियो, त्यसको लागि ठाउँको अभाव भएको बेला हामीले यो राष्ट्रिय योजना आयोगमा पनि यो चाहिँ यो राष्ट्रिय गौरवको योजना अन्तर्गत पनि परेको छ र यसपालि विशेष गरेर चाहिँ हाम्रो माननीय वनमन्त्री ऐनबहादुर शाहीले जुन चाहिँ सहयोग गर्नुभएको छ त्यसको लागि उहाँ लगायत नेपाल सरकारलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यहाँले यो सबै पृष्ठभूमि बताउनु भयो होइन, मन्त्री परिषदले के गर्यो एकपटक हाम्रो शब्द पार्टीको श्रोता दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
अनि मन्त्री परिषदले पनि अब हामीले त्यसको प्राय प्रक्रिया आइएआईदेखि लिएर त्यसको जग्गाको भोगाधिकारको विषयमा हामीले पाएको हो। त्यसमा चाहिँ उपत्यकाभित्र कुनै पनि चाहिँ खेल मैदानको चाहिँ ठुलो दर्शक अट्ने खालको चाहिँ खेल मैदानको आवश्यक थियो। त्यसको लागि हामी धेरै ठाउँमा गयौँ र अन्तिममा चाहिँ अहिलेको वन मन्त्रीले जुन चाहिँ भोगाधिकारको लागि उहाँ चाहिँ लाग्नुभएको छ, उहाँको सचिवालयको टिम पनि लाग्नुभएको छ, जसले गर्दाखेरि चाहिँ उपत्यकाभित्र एउटा चाहिँ मिनी रङशाला निर्माण गर्नुपर्छ भन्ने उहाँको कन्सेप्टमा पनि गइसकेपछि गोदावरी नगरपालिकाले एउटा चाहिँ हामीले सोचेको सपना चाहिँ अहिले पुरा भएको छ। तर अहिले मात्र भोगाधिकारको आएको छ। अब बजेटदेखि लिएर सबै कुरा चाहिँ अब हाम्रो चाहिँ निर्माण कार्यको लागि हामी थप बजेटको लागि सङ्घसँग, प्रदेशसँग र हाम्रो स्थानीय हामी तिनै सरकार मिलेर यो चाहिँ एउटा उपत्यकाको रमणीय ठाउँमा एउटा चाहिँ मिनी स्टेडियमको रूपमा चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर, अब यो मिनी रङ्गशाला भन्नुभयो होइन, यसको क्षमता चाहिँ कति छ, यसको क्षेत्रफल कति हो त्यो पनि बताउनु।
यसको डिपिआर अनुसार चाहिँ अहिले 110 रोपनी जग्गा करिब चाहिँ अहिले छ भने अहिले चाहिँ 3.5 जुन चाहिँ वर्ग किलोमिटर अहिले क्याबिनेटले पास भएको छ।
र यसमा चाहिँ 12,000देखि 15,000सम्मको दर्शक अट्ने ट्र्याक सेटको चाहिँ यो हामीले डिपिआर गरेको छौँ भने अरू त्यहाँ चाहिँ कभर हलको पनि सबै कभर हलको अट्ने गरी चाहिँ यसको डिपिआर तयार भएको छ। यसको चाहिँ लागत चाहिँ धेरै छ। अहिले यसको लागि चाहिँ एन्फाबाट $1 लाख पनि हामीले दिने चाहिँ घोषणा गरिसकेको अवस्था छ। छिट्टै यो प्रक्रिया पनि अब हामी अगाडि बढ्छौँ।
भनेपछि यो उपत्यकाभित्र तपाईँहरूको पालिकामा बन्ने रङ्गशाला चाहिँ उपत्यकाकै लागि एउटा नमुना रङ्गशाला हुने भयो।
एकदम नमुना, यो तपाईँको वातावरण हिसाबले पनि यो नमुना हुन्छ। एउटा चाहिँ हाइटको हिसाबले, त्यहाँको चाहिँ नेचुरल हिसाबले पनि एकदम चाहिँ राम्रो देखिन्छ त्यहाँ।
अब यो पोहोर साल यहाँहरूले एउटा प्रतियोगिता पनि त्यहाँ आयोजना गर्नुभएको थियो होइन, यसको लागि लगानी जुटाउन चाहिँ अलिक गाह्रो होला कि भन्ने त्यतिखेर पनि सन्दर्भ उठेको थियो। यो लगानी जुटाउने काममा पनि त अब यहाँहरूको पहल प्रक्रिया कहाँ पुगेको छ?
अनि अब यो लगानीको लागि अहिले हामीले बाटो खुलेको अवस्था छ, किनभने भोगाधिकार बिना चाहिँ नेपाल सरकारको भोगाधिकार बिना कुनै पनि सङ्घ संस्थालाई अथवा चाहिँ डोनरले चाहिँ लगानी गर्ने अवस्था थिएन। अब यसको लागि हामीले बाटो खुलेको अवस्था छ। अब हामी सबै ठाउँमा सम्बन्धित निकायहरूमा हामी जान्छौँ। मलाई लाग्छ सबैले यसमा चाहिँ सहयोग चाहिँ गर्नेछ भन्ने मैले विश्वास लागेको छ।
अब यो तपाईँ दोस्रो पटक निर्वाचित हुनुभएको गोदावरी नगरपालिकामा एज अ मेयरको रूपमा, अब तपाईँहरूको कार्यकाल लगभग 2 वर्ष चान्चुन छ होइन, यो कार्यकालमा सम्पन्न हुन्छ?
अब हामी छिट्टै मलाई लाग्छ अब सम्पन्न गर्नेतर्फ त हामी जान्छौँ नै होइन। अब बजेटको पनि यसमा कुरा छ। अब हाम्रो प्रदेश खेलकुद मन्त्री मिनिकसिंह महर्जनज्यूले चाहिँ अब बहुवर्षीय योजनामा उहाँले, मैले अस्ति अघि पनि भने, बहुवर्षीय योजना अन्तर्गत यो पुसको चाहिँ संशोधनमा बजेट निकासा गर्छु भन्नुभएको छ। हाम्रो केन्द्रीय सांसद माननीय उदय शमशेर राणाजीले पनि सङ्घीय मन्त्रालय मार्फत, खेलकुद मन्त्रालय मार्फत उहाँ बजेटको लागि पहल गर्छु भन्नुभएको छ। र यो अनुसारले हामी सबै ठाउँमा बजेटको लागि हामी आह्वान गर्छौँ र कुनै सङ्घ संस्था डोनर एनजिओ आइन्भेस्ट गर्ने, जस्तै अहिले हामीले एन्फाले जुन सहयोग गरेको छ, भोलिका दिनमा एन्फाले अझ फिफा प्रोजेक्ट पनि यसमा चाहिँ राख्ने कुरा भइरहेको छ। त्यस कारण हामीलाई चाहिँ बाटो खुलेको छ यो भोगाधिकारको कारणले। त्यस कारणले पनि म नेपाल सरकार लगायत हाम्रो वन मन्त्री एनबहादुर शाहीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, मेरो अब यो विषयमा अन्तिम प्रश्न, यो रङ्गशाला बनिसक्दाखेरि चाहिँ गोदावरीलाई के फाइदा हुन्छ?
होइन, यसको पहिलो कुरा चाहिँ हामीले यहाँ लोकल हाम्रै नगरपालिकाभित्रका अथवा चाहिँ उपत्यकाभित्र हामीले खेलाडी, किन फुटबलमा जुन क्रेज थियो खेलाडीको चाहिँ अभाव अहिले भइरहेको अवस्था छ। त्यस कारण नयाँ फुटबल खेलाडीहरू हामीले यो उत्पादन गर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यहाँ आर्थिक रूपले पनि यो ठाउँ एउटा चलायमान बन्छ। यसले गर्दा रोजगारी सिर्जना हुने, यसले गर्दा पर्यटकीय क्षेत्रलाई पनि एउटा चाहिँ टेवा पुग्ने लगायत चाहिँ विभिन्न यहाँ पूर्वाधारदेखि लिएर सबै कुरा यहाँ बन्न सक्ने चाहिँ यसको चाहिँ आधार हो। त्यस कारणले पनि यो एउटा मात्र खेलकुद मात्रै होइन, यसले आर्थिक, सामाजिक र भौतिक रूपमा पनि यसले चाहिँ यो सिङ्गो गोदावरी नगरपालिका एउटा फाइदाको विषय बन्न सक्छ।
हस् मेयर साहब, धन्यवाद यो समय र संवादको लागि।
धन्यवाद।